कर्णाली प्रदेशकै प्रमुख धार्मिक पर्यटकीय स्थलका रूपमा रहेको गंगामाला देउती बज्यै मन्दिरमा चरम भ्रष्टाचार भइरहेको देखिएको छ। वीरेन्द्रनगरका नगर प्रमुख देवकुमार सुवेदी अध्यक्ष रहेको देउती बज्यै मन्दिर व्यवस्थापन समितिले मन्दिरमा चढाइने भेटी र नयाँ सवारी साधनको पूजा बापत उठाइने शुल्कमा यस्तो चरम भ्रष्टाचार देखिएको हो। एक रिपोर्ट।
हरेक दिन मन्दिरमा पूजा गर्न आउने भक्तजनहरूको संख्याको आधारमा गएको 3 वर्ष यता मन्दिरमा आफ्नो आम्दानीका रूपमा देखाइएको रकमबीच ठूलो फरक देखिएको छ। मन्दिरमा सवारी साधनको पूजा आजा गर्न आउने र बलि चढाउन आउने भक्तजनहरूको बिल काट्नकै लागि समितिले एकजना कर्मचारी नै खटाएको छ। कर्मचारी भुवन दाहालले बिल काटेका ठेलीहरू घरमा लगेर जम्मा गरेको बताउँदै हालसम्म समितिका कुनै पनि पदाधिकारी हिसाब खोज्न र ठेली लिन नआएको बताउँछन्।
वार्षिक त्यस्तो गर्न कोहीले गर्नु भएको छैन अहिलेसम्म होइन। अब मैले चाहिँ अहिलेसम्म काटेका बिल ठेलीहरू घरै छ, त्यो पनि अब एउटा हरायो भने आफ्नो जिम्मामा हुन्छ होइन। कतिपय अब हिसाब तलमाथि भए हुन्छ, अब बेला बेलामा चेक गरिदिने माथिबाट कोही हुनु भएन। मैले चाहिँ अब काटिदिने काम हो। मैले चाहिँ अब रेडी घर होइन डेबुकमाहरू सबै लेखेर राखेको छु।
बिल काट्ने जिम्मा लिएका दाहालका अनुसार पनि मन्दिरमा आर्थिक अनियमितता भएको पुष्टि हुन्छ। मन्दिर व्यवस्थापन समितिको निर्णय अनुसार दुई पाङ्ग्रे सवारीको 200, गाडीको 500, त्यसभन्दा ठूला ट्रक र बसको 1000, बलि चढाए बापत 100 र त्यसको टाउको बिक्री गरे 500 रकमका दरले मन्दिरले बिल काटेर रुपैयाँ उठाउने गरेको दाहालको भनाइ छ।
हाम्रो चाहिँ यो अब पहिला चाहिँ सुरु सुरुमा चाहिँ अहिले बिहाको रसिद हामीले 205 काट्ने गर्थ्यौँ के अरे। बिहाको रसिद चाहिँ यो निर्माण समितिले आजभोलि हामी काट्छौँ भनेर चाहिँ 1100 काट्नु भएको छ उहाँहरूले। मैले काट्ने चाहिँ अब बाइक, स्कुटी, अटो होइन, सानो गाडी, ठुलो गाडी, बोका पूजाहरू हुन्छ। बाइक, स्कुटी, अटो र हाम्रो सानो ठ्याकठ्याके गाडीहरूको 200 हुन्छ के अरे होइन। त्यसपछि अनि हाम्रो चाहिँ अर्को सानो गाडीमा अब ट्र्याक्टरहरू पर्छ होइन, गाडी जिपहरू, फोर्स गाडीहरू 500 काट्छ, त्यहाँभन्दा ठुलो गाडीहरूको 1000 काट्छ। अनि बोका पूजाको 100 हुन्छ। अब टाउको रेट चाहिँ अब 100, 200, 300, 400 हेरी हेरी हुन्छ।
मन्दिरमा सङ्कलन हुने रकमको आधा पुजारीले लिने र आधा रकम समितिको नाममा रहने गरेको छ। कर्मचारी दाहालले टिकट काटेर सङ्कलन गरेको रकमलाई दुई भागमा विभाजन गरेर आधा रकम पुजारीलाई दिइने गरेको बताए। व्यवस्थापन समितिकै व्यवस्थाका कारण मन्दिरको व्यवस्थापनमा समस्या भएको उनको भनाइ छ।
अब बिहानदेखि 5 बजीदेखि 11 बजेभन्दा पछाडि बिल काट्नु दिँदैन यहाँ पुजारीहरूले। पहिले नियम समिति बस्दाखेरि नै त्यही गरेको। त्यही भएर 5 बजीदेखि 11 बजीसम्म यहाँ मेरो ड्युटी हुन्छ। त्यहाँदेखि उता बाइक गाडीहरू आयो भने त्यो रकम चाहिँ पुजारीहरूले मागेर राख्छ। बाइक त अब खाली नै हुँदैन, दिनको अब 5-6 वटा आउँछ, कहिले 20-42 वटा पनि आउँछ, कहिले अब दसैँको बेला एकै दिनमा लगभग 60-70 वटा पनि आउँछ बाइकहरू होइन।
कुनै पनि संस्थाले पैसा उठाउँदा आधिकारिक संस्थाबाट अधिकार प्राप्त हुनुपर्ने भन्दै प्रमुख जिल्ला अधिकारी बसन्त अधिकारीले कति रसिद छापियो र कति पैसा उठ्यो भन्ने बारे कुनै पनि लेखाजोखा नभएको बताउनुभयो। यसमा ठूलो आर्थिक अनियमितता हुन सक्ने भन्दै प्रजीय अधिकारीले छानबिन गरिनुपर्ने बताउनुभयो।
कुनै पनि संस्थाले पैसा उठाउनको लागि चाहिँ त्यो त्यहाँको कार्यकारी समितिबाट या कुनै एथेन्टिक बडीबाट त्यो पास भएको हुनुपर्छ पैसा उठाउनको लागि। यो मन्दिर व्यवस्थापन समितिको नाममा रसिद चाहिँ विगत धेरै अगाडिदेखि नै काटिएको रहेछ। एकजना व्यक्ति आउनुहुन्छ, उहाँले गाडी पूजा गरेको, मोटरसाइकल पूजा गरेको, त्यसपछि बोका काटेको पैसा चाहिँ उहाँले उठाउनुहुन्छ। तर कति पैसा उठाएको छ भन्ने कुराको रेकर्ड न कसैले अनुगमन गरेको रहेछ, न कसैले खोजी गरेको छ, रसिद नियन्त्रण खाता पनि छैन। उहाँको तजबिजी अधिकार जस्तो उहाँले चाहिँ रसिद प्रेसबाट छापेर ल्याउनु हुँदो रहेछ र तोकेको पैसा उहाँले लिनुहुन्छ र लिएको पैसा चाहिँ 50% चाहिँ पुजारीलाई दिनुहुँदो रहेछ, 50% चाहिँ नगर त्यो मन्दिर व्यवस्थापन समितिको खातामा हाल्नु हुँदो रहेछ। त्यो सबै विधि अनुसार हुनु पऱ्यो नि, प्रक्रिया अनुसार हुनु पऱ्यो, कानुन अनुसार हुनु पऱ्यो। रसिद नियन्त्रण खाता भन्ने नै रहन्छ, कति रसिद छापिएको छ, कति पैसा उठाइएको छ, कसैले लेखाजोखै गरेको छैन, यो छानबिन हुनुपर्छ। दोस्रो कुरो, पुजारीलाई दिने 50% हो भने पनि कतैबाट निर्णय हुनु पऱ्यो नि। अहिले मेयर साहबको चाहिँ अध्यक्षतामा मन्दिर व्यवस्थापन समिति फेरि पुनर्गठन भएको अरे भन्नेसम्म सुनेको छु। त्यो कुरो अब नगरपालिकाले यसलाई सिरियसली हेरिदिएर, किनभने एक रुपियाँ पनि कसैले खान पाउनु हुँदैन। वास्तवमा यो छानबिन हुनुपर्छ, एक रुपियाँ पनि कसैले चाहिँ यसमा चाहिँ घोटाला गर्न पाउँदैन। र यो विषयमा म पनि एकचोटि नगरपालिकासँग छलफल गरेर एउटा छानबिन नै गर्नुपर्ने देखाएको छु।
उता वीरेन्द्रनगर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत टीकाराम ढकालले भने स्थानीय तहको निर्वाचन पश्चात समितिको बैठक नै बस्न नसकेको भन्दै नगर प्रमुख सुवेदीको अध्यक्षतामा नै पैसा उठाउन लगाएर हाल 19 लाख रुपैयाँ जम्मा भएको बताउनुभयो। उहाँले हाल उक्त रसिदबारे एउटा छानबिन समिति गठन गरेर छानबिन गरिने समेत बताउनुभयो।
अब यसमा यस्तो छ, यो देउती बजैको सन्दर्भमा चाहिँ पहिला साबिक गाविस हुँदाखेरि गाविस अध्यक्ष संयोजक हुने गरी एउटा मन्दिर व्यवस्थापन समिति रहेछ। त्यसपछि गाविस नगरपालिकामा गाभिएपछि नगरपालिकाको प्रमुखज्यूले एक दुई पटक चाहिँ यहाँ व्यवस्थापनको पहल गर्नुभएको हो र हामी औपचारिक रूपमा त्यसरी बैठक बसेका छैनौँ। मेयर साहबले भनेपछि खातामा करिब करिब 19 लाख रुपियाँ जति चाहिँ जम्मा अझ भइसकेको छ। यसलाई व्यवस्थित गर्न अझ बाँकी छ। व्यवस्थापन गर्नलाई कार्यविधि बनाउने भनेर पनि एउटा निर्णय गरेका छौँ। त्यो कार्यविधि हामी अब तर्जुमाको चरणमा छौँ। रसिदहरूको नियन्त्रणको लागि चाहिँ अहिलेसम्म भइराखेको के छ अवस्था, त्यसलाई सत्य तथ्य पत्ता लगाउन भोलिदेखि नै खटिने गरी, पर्सिदेखि खटिने गरी एउटा हामी छानबिन समिति बनाउँछौँ नगरपालिकाको नेतृत्वमा जिल्ला प्रशासनको अधिकृत प्रतिनिधि रहने गरी।
मन्दिर परिसरभित्रै विवाह व्रतबन्ध गरेको बिल मन्दिर परिसरभित्रै रहेको अर्को पूर्वाधार विकास समितिले काट्दै आइरहेको छ। आर्थिक वर्ष 2075-76बाट काट्न थालिएको र हालसम्म 1.5 लाख रकम संकलन भएको देउती बज्यै पूर्वाधार विकास समितिका कोषाध्यक्ष सुरज आचार्यले जानकारी दिनुभयो। पूर्वाधार समितिले नै विवाह व्रतबन्धको लागि यज्ञशाला निर्माण गर्न लागि आवश्यक खर्च जुटाउनका लागि बिल काट्न थालिएको उहाँको भनाइ छ।